अहिलेको उमेर भनेको राम्रो राम्रो खाउँ, राम्रो राम्रो लाउँ, राम्रो राम्रो ठाउँमा जाउँ। Risk is always better than regret भन्ने कुरालाई मैले फलो गरेर चाहिँ होइन, फाइनल्ली म चाहिँ आज काठमाडौँ जान लागेको। के को लागि भन्नुपर्दा मेरो ड्रिम बाइक किन्नको लागि चाहिँ म काठमाडौँ जान लागेको। 6 लाख भन्ने पैसा हाम्रो फ्यामिलीलाई भनेको धेरै ठुलो हो आमा। म काठमाडौँ गएर बाइक लिएर आउँ है बुवा, जे पर्छ पर्छ होइन,
7 लाख परे पनि पर्छ, के को कुरा।
6 लाख पर्छ फेरि।
7 लाख परे पनि परोस् न, कमाएर तिर्नु त हो, कमाउलास् तिर्लास् नि, यताउति गर्लास्।
2-4 लाख ऋण बोक्नु खोजिरहेको छु। 2-4 लाख ऋण म जसरी भए पनि तिरौँला आमा होइन। मैले नै हो गर्नुपर्ने, मै गर्छु। म जोसिन्छु, 1 2 3 जोसिन्छु म। ल कति छ बुवा यहाँ?
95।
95,000 छ। ड्रिम बाइक लिन जाँदाखेरि कस्तो फिल भइरहेछ?
ह्याप्पी फिल अनि ए त्यो त खुसी देखाउन सक्दैन नि।
हेलो एन्ड नमस्ते गाइज, it's me Salin Chhetri, Yogma lover. अनि आज पनि आइसके नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बबालै छु भन्नु चाहिँ पर्यो। तर अलिकति यो स्वर चाहिँ मेरो सुक्या सुक्या जस्तो फिल भइरहेछ, किनकि यो धुवाँ धुलो छारोले गर्दा अलिकति मलाई चाहिँ यो घाँटी काप्पै भइरहेछ। तर पनि बालै छैन मलाई, किनकि मलाई छिटै निको हुन्छ क्या। म त्यस्तो त्यो घाँटी दुख्यो यताउति गऱ्यो भनेर चुप्लाएर बस्ने खालको मान्छे नै होइन। फेरि अब चुप्लाएर बस्ने अवस्था पनि छैन क्या, अलिकति हतार हतारको अवस्था छ। त्यो कारणले गर्दा म चुप्लाएर सुतेर बस्न पनि मिलेन। अनि हिजोतिर गाउँमा वाइल्ड पानी पर्यो, डेन्जर पानी पर्यो। म अब गाउँमा आएको थिएँ नि त, पानी पर्यो गाउँमा। अहिले चाहिँ यस्तो उज्यालो दिन्छ कि, यस्तो उज्यालो दिन्छ कि हेर्नु नै, लभली उज्यालो दिन्छ यार। मा कसम हेर्नु त, कस्तो हरियाली देखाएको छ, कस्तो दामी देखिरहेछ सब इलाकाहरू, रुखहरू नि क्या हरियो देखिरहेछ। पानी परेर छारोहरू पनि हल्का मर्यो। अनि जस्ट पानी परे पछाडि चाहिँ अब गाउँघरतिर त हल्का यसो बाँझो साँझो जोत्नु पर्यो भनेर चाहिँ हाम्रो दाइले चाहिँ यो पनि जोतिसक्यो बारी। आज बिहान भर्खर जोतेर सकाएर दाइ कहाँ गएको थाहा छैन। म उठ्न चाहिँ अब 11 जस्तो बजेको थियो। अनि त्यही हो, धेरै समयदेखि चाहिँ मैले तपाईँहरूलाई एउटा कुरा भन्छु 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 भनेर सोचिरहेको थिएँ, तर जबसम्म मिल्दैन तबसम्म भन्दिनँ भनेर मैले युट्युबमा भनेको थिएन, टिकटकतिर त भनि नै रहेको थिएँ, युट्युबतिर चाहिँ मैले भनेको थिएँ होइन। So finally guys, waiting is over. अब चाहिँ मैले जे कामको लागि म एकदम जोसिरहेको छु त्यो काम मैले गर्नै पर्ने हुन्छ। अब अहिलेको उमेर भनेको राम्रो राम्रो खाउँ, राम्रो राम्रो लाउँ, राम्रो राम्रो ठाउँमा जाउँ, राम्रो राम्रो बाइक चढाउँ, अरूभन्दा राम्रो देखियोस् भन्ने उमेर हो होइन। चञ्चले चञ्चले उमेर, खाउँ खाउँ लाउँ लाउँको उमेर हो अहिलेको भनेको होइन। त्यो कारणले गर्दा यो उमेरसम्म चाहिँ मैले अहिलेसम्म केही कुरामा पनि रिस्क लिएको छैन। यसपालि चाहिँ मैले रिस्क लिन खोजिरहेको छु, छोरा मान्छे हो गर्नुपर्छ भनेर चाहिँ। अब यो उमेरमा गर्ने हो नि त, भोलिको दिन त कसले देखाएको छ र, भोलि जे नि हुनसक्छ, पर्सि जे नि हुनसक्छ। सो अहिले चाहिँ आफ्नो सपना पुरा गरौँ न त अहिलेको उमेरमा भनेर चाहिँ मेरो सानो सपना पुरा गर्छु भनेर चाहिँ, सानो मतलब ठुलै हो मेरो लागि त, बाबालाई ठुलो हो होइन, मेरो मात्र नभएर कति मान्छेको सपनै होला सायद त्यो कुराहरू चाहिँ। सो मैले पनि मेरो सपना पुरा गरौँ। एकचोटि चाहिँ मैले यो उमेरमा रिस्क लिनै पर्छ। Risk is always better than regret भन्ने कुरालाई मैले फलो गरेर चाहिँ होइन, भोलिको दिनमा मलाई रिग्रेट हुनुभन्दा आज म रिस्क लिन्छु भनेर चाहिँ मैले घरमा आमा बुबा दाई भाउजू सबसँग सल्लाह गरेर सबैतिर म्यानेज गरेर चाहिँ फाइनल्ली म चाहिँ आज काठमाडौँ जान लागेको। के को लागि भन्नुपर्दा मेरो ड्रिम बाइक किन्नको लागि चाहिँ म काठमाडौँ जान लागेको। मेरो ड्रिम बाइक कुन भनेर चाहिँ म तपाईँहरूलाई काठमाडौँ नै गए पछाडि भन्छु होइन, उतै गएपछि थाहा हुन्छ। अलिकति रिस्क पनि लिनुपर्ने हुन्छ, लाइफमा रिस्क लिनै पर्ने रहेछ गाइज होइन। केही गर्नको लागि रिस्क लिनै पर्छ, पछि रिग्रेट नहोस् न, भोलिको दिनमा मैले यस्तो गरे भए यो हुन्थ्यो, यस्तो गरे भए यो हुन्थ्यो भन्ने नहोस् भनेर चाहिँ मैले चाहिँ हल्का रिस्क लिन्छु भन्ने सोचिरहेको छु। अनि आमा बुबा भाउजू यता बसिरहनु भएको छ यी ट्याक्क लाएर। म चाहिँ अब आमा यो 10 रुपियाँ चाहिँ किन दिनु लाग्यो तिमी?
यो छोरीले छोडेर गइदियो भने
म चाहिँ आज के सोचिरहेको छु भने आमा होइन, अब आमालाई त थाहै छ म मेरो ड्रिम बाइक भनेको चाहिँ मलाई मनपर्ने सपना बाइक भन्छ, सपना पुरा गर्नेवाला बाइक भनिन्छ ड्रिम बाइक। ड्रिम भनेको चाहिँ सपना भयो होइन। त्यो बाइक चाहिँ म किन्नु जान लागिरहेको छु आमा। त्यसको लागि तिमीले पनि धेरै गरेको छौ, यताउति म्यानेज गर्दैछौ, बुबाले पनि धेरै गर्नुभएको छ होइन। अब काठमाडौँ गएर बाइक लिएर आउनु पर्यो।
ल्याउनु पर्यो नि। अब
अनि तिमीलाई छोरोले यस्तो गर्ला भोलि यो गर्ला यताउति भन्ने डर छ कि छैन?
हामीलाई के डर हुनु, अब यतिको बेला नि नगरे कहिले गर्नु?
हो,
यतिको उमेरमा त अब गर्नु परिहाल्यो नि।
त्यही त म चाहिँ अब
यतिको बेलामा भएको बेलामा नगएर नि कहिले गर्नु त अनि अब है।
हो अब बाइकलाई चाहिँ यताउति गर्दा पर्छ 6 लाख जति नै। 6 लाख भने पैसा हाम्रो फ्यामिलीलाई भनेको धेरै ठुलो हो आमा, होइन?
त्यो त ठुलो छ त।
धेरै ठुलो पैसा हो यो। त्यो कारणले गर्दा अलिकति अब डर पनि लागिरहेछ मलाई त, के हुने हो भनेर डर पनि लाग्छ। लाग्नु त अलिअलि डर त लागिहाल्छ, अर्काको अलिअलि ऋण हुने भएपछि डर त लागिहाल्छ। फेरि मसँग hand cash full to full पैसा भएर पनि मैले लिन लगाएको होइन, यसो एडजस्ट गरेर यताउति म्यानेज गरेर आमा बाउले हल्का यसो ऋणहरू गरिदिएर चाहिँ हल्का लिनु लागेको मैले पनि। त्यो ऋण मैले तिर्नुपर्ने हुन्छ, कुनै टाइम अवधिसम्ममा चाहिँ मैले तिर्नुपर्ने हुन्छ। मसँग पनि अलिअलि थियो सेभिङ, लगभग लगभग 1.5 लाख जस्तो मसँग सेभिङ थियो। प्लस अब आमाहरूले पनि 1.5-2 लाख पैसा चाहिँ म्यानेज गरिदिनु भएको छ, त्यसको लागि चाहिँ thank you आमा, तिमीलाई पनि धन्यवाद।
अनि धन्यवाद नि के भन्ने?
धन्यवाद भनेर तिमीले मलाई पैसा खोजिदियो, लु thank you भने क्या, धन्यवाद भने त्यही हो क्या।
ए ए तिमीहरू इङ्ग्लिस बोल्छौ हामीलाई।
इङ्ग्लिस त मलाई पनि कहाँ आउँछ र, तर अलिअलि त thank you भन्न मात्रै हो क्या आउनु चाहिँ। अनि अब म काठमाडौँ गएर बाइक लिएर आउँ है बुवा, जे पर्छ पर्छ होइन,
ल्याउँ 7 लाख परे नै पर्छ, के को कुरा, आँटिसकेपछि डराउनै हुँदैन नि।
डराउने हो र? हो
ए
फेरि भोलि अब मैले यताउति गरिदिन्छु, भोलि छोराले तिरेन भने मेरो टाउकोमा आउँछ भन्ने लाग्दैन
टाउका के आउनु, अब धमाधम गर्नु लागेको छ गरिहाल्छ हो।
हो?
अर्को बाहेक नि छँदैछ नि, अब
त्यही त। अनि अर्को कुरा भनेको मेरो चाहिँ यो के भन्छ, मेरो 220 पनि हुन्छ होइन।
पुरानो नै छ त,
यसको बारेमा तपाईँहरूलाई म भन्छु किन चाहिँ 220 हुन्छ भनेर चाहिँ तपाईँहरूलाई म पछि भन्छु। बाइक लिएर आए पछाडि चाहिँ यसको पनि के रिजन छ।
त्यो त झन् राम्रो छ त,
अनि त्यही नै हो, अहिलेको लागि चाहिँ यो 220 बेचिँदैन। अहिलेको लागि चाहिँ यो 220 चाहिँ मेरो घरमै हुन्छ होइन।
कसलाई बेच्नु अब, घरमै बस्छ नि फेरि।
अब अहिले काठमाडौँ जाने बेलामा त लिएर जान्छु, आउने बेला पनि घरमा ल्याइन्छ, राखिन्छ, नयाँ बाइक पनि आउँछ। त्यस पछाडि केही पऱ्यो भने पछिल्लो टाइममा गरौँला होइन, त्यो टाइम आएपछि थाहा हुन्छ। लिएर मैले त गएर बाइक
ल्याउँ आँटिसकेपछि ल्याउनै त पर्छ नि, अनि के अन्त नचढी भएन भनेपछि अब 7 लाख पऱ्यो भने परोस् न, कमाएर तिर्ने त हो, कमाउलास् तिर्लास् नि यताउति गर्लास्।
6 लाख पर्छ फेरि। हो हो
अनि के अन्त मान्छेले भनेअनुसार यो फलाना छोरो त यस्तो भनेर भने त यस्तो बाइक चढ्यो हिँडेर के गर भनौँ न,
ल्याउनु पऱ्यो नि
हो, त्यो पनि कुरा आमा कुरा पनि ठिकै हो। अब कुनै जमाना थियो साइकल समेत चढ्नु पाइँदैन थियो, अर्काको साइकल एकचोटि चलाउन भन्दा पनि पाइँदैन थियो। बिस्तारै बिस्तारै सिक्नको लागि भनेर पनि बाइक किन्यो, त्यो बाइकले पनि मलाई ओभरै साथ दियो।
अब त बुवालाई सुद्धा नै बाइक भयो। अब
अब हाम्रो बाउले बाइक चलाउन जान्ने भने हाम्रो बाउलाई पनि त बाइक भयो नि हुन त, त्यो मेरो बाइक त हुन्छ त, तर अब बाउ अब बाइक चलाउने टाइम छैन, अब सिक्न सक्नुहुन्न भन्ने कुरा गर्छन् फेरि बुबा पनि होइन।
सिक्न सके त अब हुन्छ नि, अब
ल ठिक छ गाइज, अब बाइक लिन जान लागेको, मेरो ड्रिम बाइक मैले भनिहालेँ तपाईँहरूलाई, म उतै गए पछाडि भन्छु।
त्यही माइलाई चलाउँछ।
आमालाई चाहिँ थाहा छ त्यो बाइक है। अनि गएर लिएर आउँछु बाइक साइक, मैले फोटो सोटो देखाएको छु सबै कुराहरू ठिक छ नि।
अब तँलाई ठिक भएपछि अब हामीलाई त के, अब हामी चलाउनु जान्दैनौँ।
हामी चलाउनु जान्ने होइन।
जे पर्छ पर्छ, अब 2-3 लाख ऋण भए पनि होस् भने क्या मैले त।
अनि त्यो अस्ति भने दिदीले पनि बोलाउनु नि किन्ने बेला भने होइन के भनेको म अलिकति मिलाइदिएला अलिकति
म उता काठमाडौँ गएपछि किन्ने बेलामा चाहिँ म साथीभाइहरू पनि बोलाउँछु, मजाले गएर किनेर आउँछु।
अलि राम्रो हेरेर किन्नु नि, अब
जे पर्छ पर्छ, उमेर यही हो। म चाहिँ हल्का यो उमेरमा चाहिँ हल्का रिस्क लिन खोजिरहेको छु, 2-4 लाख ऋण बोक्न खोजिरहेको छु। 2-4 लाख ऋण म जसरी भए पनि तिरौँला आमा होइन। त्यो ऋणको लागि चाहिँ फेरि अहिले हामीले यसरी म्यानेज गरेको छ, भोलि छोराले के गर्ला कस्तो गर्ला भनेर चाहिँ टेन्सन नगर्नु। जसरी भए पनि म जस्तो सुकै काम गरेर भए पनि, मतलब नराम्रो काम त होइन, जस्तो सुकै राम्रो काम, त्यो चोर्ने ठग्ने टाइपको काम होइन कि राम्रो काम दुःख गरेर भए पनि त्यो पैसा चाहिँ म तिर्छु। तपाईँहरूलाई टेन्सन हुने काम चाहिँ म गर्दिनँ होइन। हुन्न त
हुन्छ तिर्नु परिहाल्यो नि।
ढुक्क तिर्नुपर्ने हुन्छ। त्यसको लागि मेरो माइल दाइले पनि सपोर्ट गरेको छ, माइल दाइलाई पनि गर्नुपर्छ मैले होइन। त्यही नै हो, सबैभन्दा त्यही त सबैभन्दा मेन सपोर्टर भनेकै आफ्नो फ्यामिली नै हो।
जसरी ल्याएको त्यसरी तिर्दिनु पाए आनन्द नि, अब खुसी लाग्यो।
फ्यामिली भनेको एउटा हुन्छ नि पिल्लर जस्तै हुन्छन् हरेक ठाउँमा। अब मेरो आमा बाउकै कुरा गरौँ, मैले युट्युबबाट हल्का इन्कम झिक्दाखेरि 10-10 हजार दुईचोटि दिएको थिएँ, अहिले मलाई चाहिँदाखेरि 2 लाख दिनुहुन्छ भनेपछि आमा बाउ भनेको त आमा बाउ नै हुन् होइन। आमा बाउले भनेको 10 रुपियाँ दियो भने 20 रुपियाँ दिने, 20 रुपियाँ दियो भने 40 रुपियाँ दिने, लाख दियो भने 2 लाख दिने, 2 लाख दियो भने 4 लाख दिने खालको हो होइन। अब आमा बाउले पनि अब छोराले केही गर्छ भनेर नै सोच्नु भयो होला, मैले पनि केही गर्नै पर्ने हुन्छ। त्यही अब म जान्छु, साथी पनि जान्छ काठमाडौँ चाहिँ, फुर्बा पनि जान्छ। आज गएर हल्का बुझ्नुपर्ने छ काठमाडौँमा। अब 1-2 दिनभित्रमा ड्रिम बाइक आउँछ, त्यस पछाडि घर पनि आइन्छ। धेरै प्लानहरू छ गाइज है। त्यही हो, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, यसरी नै साथ सपोर्ट दिनु होला। लु अब निस्किनुपर्छ म।
है त। अब ब्याग स्याग हल्का प्याकिङ स्याकिङ गरेर यताउति गरेर म निस्किन्छु। ब्यागहरू टोटल्ली प्याकिङ भइसक्यो गाइस। अब चाहिँ निस्किन लाग्यो। यहाँ बुबाले पनि हल्का क्यास पैसा दिनुहुन्छ मलाई, अनि लिएर जानुपर्ने हुन्छ। मसँग पनि क्यास पैसा अलिअलि छ, लगभग लगभग 60-70 हजार मसँग छ। दाइले पनि अकाउन्टमा हालिदिएको छ होइन। जस फ्यामिलीबाट ओभरै सपोर्ट छ मलाई, गर्न त ल भनेर भन्नुभयो। ठिक छ, मैले गर्नै पर्छ, हल्का रिस्क नै लिन्छु भन्ने सोचिरहेको। फेरि हाम्रो फ्यामिलीमा अहिलेसम्म यस्तो रिस्क कसैले पनि ल्याएको छैन, मेरो दाइले पनि ल्याएको छैन, ठुलो दाइले पनि ल्याएको छैन, माइली दाइले पनि ल्याएको छैन। म चाहिँ कान्छो छोरा भएर पनि लु ए जे पर्छ पर्छ, मेरो उमेर छ नि त, म गर्छु नि भन्ने सोचेर चाहिँ मैले रिस्क लिँदैछु होइन। ठिक छ, जे हुन्छ राम्रैको लागि हुन्छ। यो आजभोलि राम्रै हुँदैछ, राम्रै हुँदै जाओस्। तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा नै अहिले जोसिरहेको छु। बाहिर आयो भने आमा, ए बाहिर आएर गर्ने पनि भइहाल्यो नि पैसा, के भयो र। बाउले पनि हल्का क्यास पैसा दिनुहुन्छ मलाई, त्यस पछाडि म यहाँबाट त्यो पैसा लिएर जान्छु। अनि उता काठमाडौँमा गएर पनि मेरो हल्का एक ठाउँमा पैसा रोकिरहेको छ, त्यो पैसा पनि आउनुपर्छ होइन। अब हामी मिडल क्लास फ्यामिलीको मान्छेलाई यार 6 लाख भनेको पैसा त कहाँ हो कहाँ हो नि यार। 6 लाख भयो त गाउँमा घर बन्छ गजबको, अनि 6 लाख भयो भने त गाउँमा त गजबको घर बन्छ गाइस। तर पनि अब के गर्नु, आफ्नो सपना पनि हेर्नु पर्यो। अब अहिलेको लागि मैले मेरो सपना पुरा गर्छु र मैले बिस्तारै गर्नु सकेँ भने मेरो आमा बाउ फ्यामिलीको लागि पनि मैले धेरै कुराहरू सोचेको छु। म बिस्तारै गर्दै नै जान्छु। मैले नै हो गर्नुपर्ने, मै गर्छु। म जोसिन्छु, 1 2 3 जोसिन्छु म, कसम एकदम दिन रात नभनी म मेहनत गरेर जोसिनु पर्ने हुन्छ गाइज होइन। अब झन् मेरो टाउकोमा धेरै जिम्मेवारी, नयाँ बाइक आए पछाडि यताउति ऋणहरू चुक्ता हान्नुपर्ने हुन्छ। त्यसको लागि म एकदम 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 जोसिनु पर्ने हुन्छ। जोसिन्छु पनि, म गर्छु पनि, त्यही नै हो। अब बाउले पनि कतैबाट मागिदिनु भयो होला सायद, के होला छोराले केही गर्छ भनेर। जे होस् बाबाआमाको भरोसा चाहिँ म तोड्दिनँ, बाबाआमालाई दुःख दिने काम गर्दिनँ। अब हुन त कति मान्छेले अहिले पनि अब भिडियो हेरेर भन्नु होला, पैसा नभएको मान्छे ऋण गरी गरी बाबाआमालाई दुःख दिइदिइकन बाइक किन्छस् यताउति भनेर भन्नु होला। त्यस्तो होइन, आफ्नो सपना यो उमेरमा भनेको आफ्नो सपना पनि पुरा गर्नुपर्छ। पछिल्लो समयमा म अलिक ठुलो भएपछि रिग्रेट नहोस्, जिन्दगी यही नै हो। अब अहिले बितिसकेको समय फर्केर आउँदैन। त्यही भएर जति पनि जिन्दगी बाँचिन्छ रमाइलो गरौँ, राम्रो गरौँ भन्ने कुराहरू नै हुन्छ मेरो मनबाट चाहिँ होइन। मलाई चाहिँ यताउति भन्दा नि रमाइलो गरौँ, राम्रो गरौँ, सपनाहरू पुरा गरौँ, फ्यामिली खुसी राखौँ भन्ने हुन्छ। मैले कमाएसम्म मैले फ्यामिली पनि खुसी राखिरहेको छु, आमा बाउ खुसी राखिरहेको छु। सकेसम्म अलिअलि 10,000 मैले कमाएँ भने 2,000 लु आमा केही गर भनेर मैले दिइरहेको छु। सबै कुरा हुन्छ नि अन क्यामेरा हुन्छ भन्ने छैन, कतिपय कुराहरू अफ क्यामेरा पनि हुन्छ होइन। यताउति मैले सपोर्ट गरिरहेको छु। माइल दाई बिरामी छ, यताउति काठमाडौँबाट अब मैले केही ल्याइदिन सक्ने, यसो आउँदाखेरि एउटा टी सर्ट एउटा कपडा ल्याइदिन्छु। गाउँमा दुःख गरेर बसिरहेको छ मेरो दाई, मेरो दाई पनि बिरामी छ नि त, त्यो कारणले गर्दा चाहिँ मेरो दाईले धेरै अगाडि बढ्नुपर्ने मान्छे बिरामी भएको कारणले गर्दा मेरो दाई गाउँमा बस्नुपर्ने अवस्था छ अहिले होइन। त्यही भएर दाईको लागि पनि मैले सोच्नुपर्छ। जेठ दाईको लागि पनि मैले गरि नै रहेको छु। जेठ दाईको लागि पनि अस्ति मैले काठमाडौँमा एउटा कुरा गरेँ, तर मैले त्यो अफ क्यामेरा गरेँ। मैले अहिलेसम्म त्यो कुरा भने पनि थिएन, तपाईँहरूलाई मैले भने पनि थिएन, त्यति बेला मैले गरिदिएँ। जस फ्यामिलीलाई खुसी राखौँ भन्ने चाहिँ मेरो कुराहरू हुन्छ, खुसी राख्नुपर्छ। अब यसपालि चाहिँ मेरो सपना पुरा गरौँ भन्ने सोचिरहेको छु। Let's see guys, भगवान्ले साथ दियो भने राम्रो हुँदै जान्छ होला। त्यही हो, बाउले अब पैसा गनेर ल्याउनुहुन्छ, त्यस पछाडि गुड टु गो। यहाँबाट साथीकोमा निस्किन्छु, साथीकोबाट साथीलाई लिएर काठमाडौँ जान्छु। काठमाडौँमा सानो एउटा काम बन्ने बित्तिकै बाइक झिकेर आइन्छ काठमाडौँबाट सिधै गाउँमा। बेला लु लु बुबा लु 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 दिने त ला होला अब होइन। लु कति छ बुबा यहाँ?
95।
95,000 छ। आमामा हेर्नु त, यी बाउले नै 95,000 दिनुभएको छ यहाँ। अब यो पैसाहरू खै कसरी मिलाउने हो यार। ल thank you so much बुबा है। आमा लु अब गएर चाहिँ म यताउति म्यानेज गरेर बाइक लिएर आउँछु। आमा यता आऊ न। यत्रो पैसा अब घरबाट विश्वास गरेर दिनु भनेको, यत्रो उमेर हुँदाखेरि पनि बाउआमाबाट यति धेरै सपोर्ट पाउनु भनेको मेरो लागि ठुलो कुरा हो। तिर्छु म, टेन्सन नगर्नु न, म तिर्छु है,
के
टेन्सन छैन, के टेन्सन
म तिर्छु नि है, होइन म तिरिहाल्छु नि, उमेर यही छ, जसरी भए पनि तिरौँला नि,
दाइले तिर्छ भनेर नि उ
पैसा भनेर
के छ र, म तिरौँला, ढुक्क तिरौँला, पैसाको टेन्सन नगर आमा, छोराले तिर्छ पैसा है।
के
अब अहिलेलाई हल्का रिस्क नै लिनुपर्ने हुन्छ गाइस, त्यही नै हो। लु अब ढुक्क हो, टेन्सन लिनु पर्दैन है।
अब के गर्नुपर्छ आफै जान्नु। अब
पैसा लिएर गयो यताउति के गर्ने होला, फजुल खर्च गर्ने होला, कतै मास्ने होला भने टेन्सन लिनु पर्दैन। तिमीलाई थाहा छ छोरा कस्तो भनेर, बुवालाई पनि थाहा छ छोरा कस्तो भनेर, कुन ठाउँमा के गर्नुपर्छ भनेर मलाई पनि थाहा छ नि त। अहिले त म पनि त सानो छैन, हुन त बाबुआमाको अगाडि त म सानै हो, बाबुआमाको अगाडि जति नै ठुलो भए पनि सानै हुन्छ अरे क्या आमा।
तर बाबाआमाले जन्माएको बाबाआमाको अगाडि जति नै ठुलो भयो भने सानो हुन्छ, तर अरूको नजरमा म अहिले धेरै ठुलो भइसकेँ, म केही गर्नुपर्छ होइन,
खोइ अब होला नि, अब गर्नु परिहाल्यो नि अब।
म गर्छु, टेन्सन लिनु पर्दैन है त।
ए ल ल ल ल ल ल
लु लु आमा टेन्सन लिनु पर्दैन, लु।
हाम्रो लागि जति बेला पनि छोरछोरी सानै हो।
ओ सानै हो अँ
अब देश विदेशको लागि अब यताउति गर्नुको लागिमा अब ठुलो ठुलो अब सबै मान्छे चिनजानी भइछ, अब ठुलो पनि हो देश विदेशको लागि यताउतिको लागि चाहिँ भनौँ होइन। हाम्रो लागि चाहिँ
जस माया गर्नुभएको छ सबैजनाले, एकचोटि माया गर्ने मान्छेहरूको लागि चाहिँ यसरी नै माया गरिदिनु भनेर भन्नु पर्यो कि।
एकचोटि माया गर्ने मान्छेले चाहिँ यत्तिकै गरी माया जहिले पनि गरिदिइरहनु पर्यो।
ल बुवाको कुरा त्यही हो। ल तिमी पनि भन त,
भन्ने आउँदैन नि।
सबैजनाले माया गरिदिनु होला है भनेर न, त्यति भइगयो नि।
सबैजनाले फेरि यत्तिकै माया गरिदिइरहनु होला।
त्यही त हो। अनि अरू
अब सधैँभरि अब सबै साथ सपोर्ट गरिरहनु भएको छ, यत्तिकै उ गरिदिइरहनु होला, माया गरिदिइराख्नु सबैजनाले।
ल त्यही हो, सबैको सोचेको आँटेको पुगोस्।
तपाईँहरूलाई धन्यवाद, धन्यवाद।
लु लु धन्यवाद। लु आमा अब जान्छु म है, लु टेन्सन लिनु पर्दैन।
ल ल ल
अब म ढुक्क भएर आनन्दले जान्छु है, गएर बाइक लिएर आउँछु। भाउजू तपाईँले के हो, भित्रबाट बाहिर त तपाईँ निस्किनै नहुने हो क्या हो? आमामा अरू बेलामा चाहिँ बोले बोले गर्नुहुन्थ्यो, हिजो अस्तितिर त आजभोलि त बोल्दै बोल्नुहुन्न तपाईँ त। लु गएँ म अब काठमाडौँ गएर बाइक लिएर फर्किन्छु है। लु लु आमा है त, म अब काठमाडौँ गएर बाइक लिएर फर्किन्छु।
ल ल ल। अनि त्यो ऊ चाहिँ कहाँ हालेको अर्को झोला खै त,
ब्याग यहाँ छ, तल फुर्बाकोमा जान्छु, फुर्बालाई भेट्छु।
अर्को यस्तो भिर्ने।
यहीँ छ, तल फुर्बाकोमा जान्छु, फुर्बाकोमा गए पछाडि मिलाएर सबै ब्यागमा राम्रोसँग हालेर लिएर जान्छु।
ए
बाटोतिर त्यो पैसा सैसा झर्ला हराउला भन्ने टेन्सन लिनु पर्दैन, सकुशल हेरी हेरी जान्छु नि। मलाई चाहिँ डर हुँदैन त यत्रो पैसाको भने।
अनि घर चाहिँ अनि कहाँ गएर बस्छौ त? अनि आफ्नै रुममा जानु।
रुममा जान्छु नि, रुममा जान्छु, रुममा गएर बस्छु। अब म्यानेज गरेर म 2-3 दिनमा फर्किन्छु है त आमा। ल लगाइ अब म पनि जान्छु, मोटो भ्लग हान्ने अवस्था छैन, त्यही अब सिधै साथीकोमा जान्छु, फुर्बाकोमा जान्छु, फुर्बाकोमा गएर त्यसलाई भेट्छु, त्यो पनि रेडी हुन्छ। त्यस पछाडि आनन्दले साथीभाइ दुईजना मिलेर काठमाडौँको यात्रा। साथीकोमा म आइसकेँ, अनि साथीकोमा आएर पनि साथी पनि टोटल्ली रेडी भइसक्यो, मजाले एकदम रेडी भएर वाइट वाइट भएर हिँडिरहेछ, ब्यागहरू मेरो बोकिरहेछ। ल बुहारी अनि साथीको मम्मी गएको है त।
ब्याग पनि व्हाइट
लु हामी अब 2-4 दिनमा आइन्छ गाउँमा।
गयो ल, गयो ल।
अब साथीलाई पनि गाह्रै छ यस्तो बेलामा,
यस्तो जहिले यस्तो कुरा तेरो मेरो कुरा अरूले नले यहाँ भाइ।
होइन यस्तो बेलामा बुढी छोडेर हिँड्नु परेको छ भनेको हो क्या, आफ्नो बुढीलाई छोडेर हिँड्नु परेको छ यस्तो बेलामा, एक्लै एक्लै भर्खर भर्खर एक दुई महिनाको विवाह भनेको क्या साथी।
है होइन होइन, साथीलाई हिँड्नु परेन।
साथीको लागि हिँड्नुपर्छ, अहिले काम परेर पनि हो नि त। अब मेरो खुसीमा मेरो साथी एकदम खुसी हुन्छ होइन, यसले पनि एकदम साथ सपोर्ट गरेको छ नि त, पछिल्लो समयमा पनि यसले एकदम साथ सपोर्ट गर्छ, त्यो कारणले गर्दा पनि यो मसँग हिँड्नलाई रहर गर्छ, म यसलाई लिएर जान रहर पनि गर्छु फेरि होइन। दसैँ भइरहेको मलाई पनि
अर्को चस्मा पो, चस्मा ठिक हुन्छ।
यो बोक्न यार, अर्को चस्मा खै मेरो छैन त, त्यो तैँले लिएर आऊ,
छैन मैले नबोल त नि त्यो पेन मलाई नभन्छ।
घरमा पनि छैन हो यार, त्यस्तै लाग्यो है तैँले लिएर आयो।
मैले दिएको अनि मैले बोक्छ,
त्यो लिएन चस्मा कस्तो रहेछ।
मैले दिएको नि मैले बोक्छु।
ल गाइस, अनि त्यही नै हो, अब यहाँबाट बजार गइन्छ, बजार गएर बाइकमा तेल हालिन्छ, त्यस पछाडि आनन्दले नगरकोटको बाटो हुँदै गइन्छ। आजको मौसम एकदम ठिक छ, गर्मी गर्मीवाला मौसम छ तपाईँको है। हेर्नु न नगरकोट चाहिँ त्यो डाँडा भयो, त्यहाँभन्दा मुनतिर जानुपर्छ।
गर्मीमा आज लास्टै चिल क्या म हेर कस्तो दामी, कस्तो दामी त्यहाँ पुरा क्लिन आएर क्या।
त्यही त आजको दिन दामी छ, एकदम क्लिन छ। पानी पऱ्यो नि त साथी, जसतिर डेन्जर पानी पऱ्यो नि, त्यो कारणले गर्दा हो। ठिक छ नि साथी। अनि तेरो साथीको होइन ड्रिम बाइक लिन जाँदाखेरि कस्तो फिल भइरहेको तँलाई?
तेरो मात्रै ड्रिम बाइक, तेरो ड्रिम पनि मेरो ड्रिम जस्तो क्या भाइ।
त्यो त हो कि लु है, ड्रिम बाइक लिन जाँदाखेरि कस्तो फिल भइरहेछ?
एकदम ह्याप्पी फिल। अनि ए त्यो त खुसी देखाउन सक्दैन अनि
किन्ने बेलामा जोस किन्नुपर्छ, जोस किन्ने बेलामा यस फाइनल्ली भन्नुपर्छ है।
भोलिदेखि पर्सि कहिले कहिले लगभग कहिलेदेखि चिन्छ होइन भाइ।
त्यही नै हो। अब जाउँ होइन, अब आज भ्याइयो भने आज गएर यसो बुझ्ने, अब भोलि के हुन्छ होइन, यसो म्यानेज पनि गर्न बाँकी छ। काठमाडौँ गएर पनि यहाँको कुराहरू गाउँबाट म्यानेज गरेर गयो, उता पनि म्यानेज गर्नु पऱ्यो, धेरै कुराहरू बुझ्नुपर्ने छ। एकैचोटि हुन्छ नि हात हालेर त भएन नि त साथी होइन, केही सोचेर मात्र गर्नु पऱ्यो। एकैचोटि बाठो भएर लु लु भनेर झाम्मै हाल्ने कुरो भएन नि त यार। ऋण लाग्छ, अर्काको ऋण तिर्नुपर्छ, यताउति धेरै सोच्नुपर्छ क्या साथी होइन। पैसा कमाउन त धेरै गाह्रो छ त साथी यार होइन, कम गाह्रो छ। मान्छे विदेश गएर 8-10 वर्ष विदेश गएर आएर त बाइक किन्नलाई सकिँदैन भन्ने मान्छेहरू धेरै छन् होइन, गाह्रो छ भन्ने मान्छे छन् होइन।
छोरा मान्छेलाई ऋण हुन्छ
म अब नेपालमै बसेर पनि लु एकचोटि रिस्क लिउँ न त भन्ने सोचिरहेको छु भने अलिकति डर त भइहाल्छ। जो फ्यामिलीबाट खत्रै सपोर्ट पाएको हो मैले होइन, त्यो नै मेरो लागि ठुलो कुरा हो। ल अब धेरै कुरा नगरौँ है, टाइम लगभग हाम्रो यसपालि कति बज्यो, फोन त उताभित्र छ,
भइसक्यो 1:30।
1:30 भइसक्यो, 1:30 भइसक्यो। अब आनन्दले साथी र म यहाँबाट हाम्रो यात्रा भनेको भक्तपुरको हुन्छ। गुड टु गो। लु चेस, ल मेरो बाइकलाई पनि चेस, के अर्को मेरो बाइकलाई पनि चेस। यो बाइकले पनि धेरै साथ दिएछ, धेरै साथ दिएछ। यो बाइकलाई पनि धेरै माया छ। यो बाइकलाई म बिर्सिदिनँ नि त, यो बाइक त मेरो परान हो नि फेरि। लु बजार आयो गाइज, अब पेट्रोल हाल्नु पर्यो। जम्बो हाल्ने भनेको लिटर लिटर रहेछ, 2 लिटर हालेर जाने हो। उता गए पछाडि उतै हालिन्छ, किनकि उतापट्टि त हुन्छ नि त। यहाँ पो तेल हाल्नलाई ल्याङ हुन्छ, पेट्रोल पम्पै छैन त्यतातिर, महँगो पनि पर्छ फेरि, दुई चार पैसा महँगो पर्छ।
गाह्रो छ बाइक पाल्न,
पर्नु त अब गाह्रो छ बाइक पाल्नु, झन् अर्को बाइकमा झन् तेल कति खाने हो है। तेल त ट्याङ्की चाहिने होला है, बाइकले खान्छ यार।
आफूले भन्दा बाइकले खान्छ। अनि
यति भए काठमाडौँ पुग्छ, ढुक्क काठमाडौँ पुग्छ गाइज है।
ढुक्क अब यति भयो त हामी।
अब ठिक छ, बजार आइयो। वाइल्ड गर्मी छ भने हेलमेटमा त बस्नै नसक्ने यार। मजाले जानुपर्छ गाइज। अब आनन्दले तेल सेल हालियो है त।
कसो छु म?
जहिलेको पालि आउँदा नि हामी चाहिँ यहाँनिर एकछिन पसेर जान्थ्यौँ, यसो चिया सिया खाएर यसो गफगाफ गरेर जान्थ्यौँ। तर यसपालि आउँदाखेरि चाहिँ यहाँको बन्द रहेछ, त्यही भएर यसो फोटोसोटो सुट चाहिँ हाल्यौँ हामीले होइन। यहाँनिर यो ठेला चाहिँ बन्द रहेछ अहिले। अनि यहाँबाट कस्तो पिस देखिरहेछ भने गाइज, आम्मामामा आजको दिन चाहिँ वाइल्ड उज्यालो एकदम दामी दिन छ। हेर्नु न कस्तो दामी देखिरहेछ गाउँघर, कस्तो दामी देखिरहेछ। अनि यहाँबाट अरू बेलामा आउँदाखेरि चाहिँ यो तुवालोहरू लाएर चाहिँ हाम्रो गाउँ केही पनि देखिँदैन नि त। त्यसपालि चाहिँ हाम्रो गाउँ तपाईँहरूलाई म यहाँबाट देखाउँछु। हाम्रो गाउँ चाहिँ सर्लक्क लाएर यो है त, यो डाँडा हाम्रो गाउँ, यो डाँडा चाहिँ हाम्रो गाउँ भइसक्यो गाइज। है ठ्याक्क देखिरहेछ, लभली छ। ल जय शम्भो, जय शम्भो। अनि त्यही हो साथी पनि यतै छ, चिया खाइदिउँ भनेको यसो मान्छे हुनुहुन्न रहेछ यहाँ, पसलको मान्छे हुनुहुन्न रहेछ, आज बन्द रहेछ। अब सिधै अब उता भक्तपुरै गइन्छ, भक्तपुरै गइन्छ। ताल लागेछ भने आज यस्तो टाउको दुखे जस्तो भइरहेछ साथीहरू मलाई त यार। यो रुगा लागे जस्तो, यो धुवा धुरो छारोले क्या अस्तितिर हिँडे हिँडे भयो, त्यही भएर अलिकति गाह्रो भइरहेछ। ठिक छ है त गाइस, अब आनन्दले लागिन्छ। यहाँबाट नगरकोट भनेको 5-6 किलोमिटर होला, त्यस पछाडि भक्तपुर पुगिन्छ, छिटै पुगिन्छ, आज बेलैमा पुग्ने भयो। जे होस् यतातिर हावा चाहिँ चल्छ है, बेला बेलामा डेन्जर हावा हिँडिरहेछ। सो फाइनली गाइज अहिले चाहिँ हामी आइसक्यौँ हाम्रो रुममा भक्तपुरमा। अनि आउँदा आउँदै अब साँझ परिहाल्यो, ढिला भइहाल्यो, बस्दै बस्दै आइयो है। अब बाहिरको वातावरण हेर्नै साँझ परिसक्यो। अनि अब आज जाने कुरा पनि भएन, अब भोलि चाहिँ गएर यसो बुझ्नुपर्ने हुन्छ, आज यसो सरसल्लाह गर्नुपर्ने हुन्छ, के गर्ने कसो गर्ने भनेर चाहिँ सरसल्लाहहरू गर्नुपर्ने हुन्छ आजको लागि चाहिँ। त्यही नै हो, जे होस् हुन्छ नि, आफ्नो सपना पुरा हुन लागिरहेछ, आफ्नो ड्रिम पुरा हुन लागिरहेछ, ड्रिम बाइक किन्न लागिरहेछ। त्यो कारणले गर्दा बडै खुसी छु म चाहिँ, वाइल्ड खुसी छु। मेरो साथी यहाँ गेम खेल्दै बसिरहेछ है, मस्त गेममा बिजी छ साथी चाहिँ, त्यही नै हो। अनि दाइ पनि रुममा छैन, दाइ पनि काममा गएको रहेछ, दाइ पनि कति बेला आउँछ पनि। अब यसो जस्तो भए पनि दाइ हो, आफ्नो ठुलो दाइ होइन, दाइसँग पनि यसो सरसल्लाहहरू चाहिँ मैले मस्त हान्नुपर्ने हुन्छ। जस ह्याप्पी पनि छु, डर पनि लागिरहेछ, अलिकति जिम्मेवारी पनि थपिन्छ नयाँ बाइक भए पछाडि। बाइक भनेको पनि एउटा मेम्बर हो नि त, त्यो कारणले गर्दा अलिकति कस्तो कस्तो लागिरहेछ लाग्नु चाहिँ। अब जे पर्छ पर्छ भनेर जोसिसकेँ म चाहिँ। सो त्यही हो गाइज, अब भोलिको प्लानिङहरू के के हुन्छ नेक्स्ट भिडियोमा थाहा भइहाल्छ। सो आजको भिडियो यति इन्ड गरिदिन्छु म। जे होस् काठमाडौँ आएँ ड्रिम बाइक किन्नको लागि है, त्यही नै हो। यो भिडियो चाहिँ यतातिर इन्ड गरिदिन्छु अब म। भिडियो मन परेमा लाइक कमेन्ट सेयर नि सब्सक्राइब गरिदिनु होला। जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त।